Hello guys, good morning, good afternoon. अनि यो चाहिँ दसैँ भ्लग हो। आज चाहिँ हाम्रो टोली घर जाँदैछौँ। हामी लगभग 5वटा बाइक र स्कुटर गरेर 5वटा छ। अनि हामी चाहिँ भेला हुँदैछौँ। अब टोटल सबै फाइनल चाहिँ चाबेलमा भेला हुन्छौँ। त्यस पछाडि चाहिँ मात्रै हामी चाहिँ फाइनल्ली बाटो लाग्नेछौँ। तर अहिले चाहिँ हामी फाइनल घरबाट चाहिँ सबैजना निस्किसकेको हो। अब बाटोमा के के हुन्छ, आज हामी चाहिँ घरै चाहिँ पुग्दैनौँ। हाम्रो प्लानै कटहरीसम्म बस्ने, कटहरीतिर कतै बस्ने भनेरै हामी निस्किएका छौँ। अनि तपाईँहरूलाई पनि ह्याप्पी दसैँ, सबैजनालाई धेरै धेरै सम्झना। अब एक महिनाको लागि समथिङ हामी सबैजना एक महिनाको लागि चाहिँ दसैँ तिहार पछाडिसम्मको लागि चाहिँ हामी पूर्व लागिसकेका छौँ। तपाईँहरूलाई हामी चाहिँ पूर्वबाटै भ्लग पनि यस अब चाहिँ दिनेछौँ भन्दै टाटा बाई बाई काठमाडौँ एक महिनालाई समथिङ। म चाहिँ बिचमा आउन पनि सक्छु, केही काम पर्न सक्छ। ओके गाइज, अब चाहिँ हामी सबैजना भेला हुनेवाला छौँ। सबैजना भेला हुँदैछौँ। पछाडि एउटा बाइक छ, अगाडि दुईवटा, म बिचमा। अब एउटा बाइक हामीसँग कलेक्सन हुन्छ अनि दुईजना मान्छे। त्यस पछाडि चाहिँ हामी फाइनली टोटल जम्मा भइसक्छौँ। त्यस पछाडि चाहिँ हामी सरसर बाटो लाग्नेछौँ। अनि तपाईँहरूलाई के कस्तो लाग्छ यो भ्लग चाहिँ रमाइलो हुनेछ। हामी सिन्धुलीतिर ड्रोन, उदयपुरतिर ड्रोन घुमाउँदै घुमाउँदै डुल्दै डुल्दै जानेवाला हो। योचोटिको चाहिँ दसैँ पनि इन्जोय गर्नेवाला छौँ। यही टिम हामी सबैजना मिलेर हामी धरान केराबारीतिर, हामी उर्लाबारीतिर दसैँ मनाउनेवालामा छौँ। अनि हामी चाहिँ यो कुराले गर्दाखेरि तपाईँको चाहिँ नि के अरेमा हेलो के छ टोलियो
भाइ त नामै छैन।
अन्तिम मान्छे यहाँ खड्का यहाँ आइसक्यो। अनि कटुवाल सामान लिँदैछ
हो, त्यो झोला चाहिँ निकालेर यो झोला चाहिँ बाँध्नुपर्छ।
खड्काकोमा।
त्यो झोला चाहिँ यता।
होइन, यहाँ त मिलाएर जानुपर्छ। कहाँ हो, कहाँ हो, बोलाउन आशिषलाई।
हामी कताबाट जाने हो? सल्लाह गरौँ त।
सल्लाहकारीबाट सटै छिरौँ न।
सल्लाह गाडीबाट के अनामर आएर हेरेर सबै त्यो डुम थियो, के अरे यो बानी अर्को पनि थियो। अनुहार आएको।
यहाँ पुल त निस्किन्छौँ नि त।
कहाँ कहाँ कहाँको?
हामी फेरि अनुहार
यहाँ हौ चाबेल पुल।
त्यहाँ त रोक्नु दिँदैन नि। उतापट्टि त्यो पिपल बोटमा निस्क्यो भन्न, लेफ्ट मोडिनेमा पिपल बोटको घुम्तीमा बस्यो भन्न, त्यो ओह्रालो ओह्रालो लाग्नेमा ठ्याक्कै।
आकाशी पुलकै यतापट्टि साइडमा बस्नु लाउनु।
यता साइड होइन, पारिपट्टि उतापट्टि के लेफ्ट साइडमा। त्यही साइडमा हामी जाँदा लेफ्ट साइडमा।
3 बज्न आँटिसक्यो गाइस। कति बज्यो काठमाडौँमा? लगभग हामी 3 बजेसम्म यहाँ छौँ। कहिले घर पुग्ने हो थाहा छैन।
हाम्रो जम्बु टोली नै धेरै भइसक्यो क्या, यहाँ भेला हुनै गाह्रो भइसक्यो कसम। अझै आशिष एकजना रिसिभ गर्नु बाँकी छैन।
हामीलाई टेन्सन चाहिँ छैन फेरि, हामीले पुरा विथ प्रेससँग हिँडेको छौँ, नो टेन्सन।
ल ल, प्रेस म्यानेजिङ डाइरेक्टर भनिदेऊ न अहिलेलाई। एकदम व्यस्त भइरहेछ अहिले दसैँले, भिडभाड लाख एकदम खतरा भइरहेछ। अनि यो झमेला, यो भिडभाड हो हल्ला चाहिँ हामी छोड्दैछौँ काठमाडौँदेखि। हो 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 हो, मिलन मिलन मिलन, मर्लास दसैँको। आशिष सर हेलो, यता पर।
ओके, अब चाहिँ फाइनल मान्छे भेला भइसक्यो। हात हात त घाम भयो।
सर्नु है।
आजको भ्लग चाहिँ राम्रो हुने भयो। कताको खड्का अझै एउटा हाम्रो बाइक आएको छैन, हामी चाहिँ अगाडिको तिनवटा लाइनै कुदिरहेछ मेरो टोलीको बाइक। म चाहिँ भ्लगको लागि पछाडि बसिरहेको छु। अनि तपाईँहरूलाई यो भ्लग राम्रो लाग्छ भन्ने मेरो विचार छ। टोली चाहिँ थोरै छैनौँ यहाँ। आमामा, एउटा गाडी रिजर्भ छ हौ, एउटा बोलेरो गाडी रिजर्भ हो, ठ्याक्कै ठ्याक्कै छौँ के।
यो कति हो गर्नु छ तपाईँको?
त्यो चाहिँ बरु यहाँ बाँधौँ न। किन यो चाहिँ बाहिरै बोकेको? के के ए खम्बा हो हो गाइस, कस्तो दामी आकाश देखिरहेको छ यार। यहाँ चाहिँ हामी चाहिँ अहिले धुलीखेल आइपुगिसक्यौँ। धुलीखेल नजिकै छौँ। धुलीखेल अब क्रस हुन्छौँ यहाँ परबाट, अनि पर गएर एक ठाउँ रेस्ट गर्छौँ, अनि हामी खाजासाजा के के खाने खान्छौँ। त्यस पछाडि चाहिँ तपाईँको बिस्तारै लाग्छौँ हामी। आज कहाँसम्म पुग्छौँ हेरौँ, यहीँसम्म पुग्ने भन्ने हाम्रो उद्देश्य नै छैन आज। जे होस् सिन्धुली चाहिँ काटिसकेको हुन्छौँ आज, किनभने भोलि बिहान फेरि हिँड्नै पर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि आज चाहिँ सिन्धुली चाहिँ जसरी पनि काट्नुपर्ने हुन्छ। त्यही भएकोले हामी सिन्धुली चाहिँ जसरी नै काट्छौँ। क्या दामी स्काई देखिरहेको छ क्या। अनि यो रोड पनि नयाँ नयाँ बन्दै गरेको हो धुलीखेलमा, अनि एकदम दामी छ यो 6 लेनको, यता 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 अनि टक्क। नेपालमा पनि केही विकास भएको चाहिँ होइन के, नभएको चाहिँ होइन के, विकास त हुँदै नै छ, तर अब सोचे जति र हुनुपर्ने जति चाहिँ भएको होइन, तर पनि हुँदैछ। हेरौँ कति छिटो हुन्छ। अहिलेको अन्तरिम सरकारले के निर्णय गर्छ आज, केही आशा भरोसा अपेक्षा हामी जनतासँग पलाएको छ है त। ओके गाइज, हामी चाहिँ धुलीखेल चोक आइसक्यौँ। अगाडिको चाहिँ हाम्रो डाइरेक्टर साहब विजय मगर, पछाडि अर्जुन अनि सनम छन्, तर सनम मिलन खड्का कहाँ हरायो दुईजना चाहिँ, पछि पछि अर्जुन खड्का चाहिँ छ। हाम्रो यो भ्लग चाहिँ एकदम ग्रुपिङ भ्लग हुन्छ, अनि बाटोमा चाहिँ बबाल इन्जोय हुन्छ। ड्रोन स्रोन उडाउँदै उडाउँदै हामी जानेवालामा कन्फर्म छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। वाउ, कस्तो हरियाली यार। अनि टोलीहरू सबैजना म मेरो भ्लगमा खड्का चाहिँ सिङ्गल अल्छी लाग्छ होइन, पीडा छ उसलाई पनि, दुईवटा दुईवटा झोला छ। सिङ्गल त के भन्नु, एउटा मान्छे सानो सानो मान्छेको लोटै छ त्यहाँ छ नि त्यहाँ। अट्यो त, खम्बा पनि अट्यो।
त्यो गऱ्यो भने त
ल गाइस, सबजना टोली मुभ हुन लाग्यो। अनि हामी चाहिँ अब ल बबाल तिनवटा बाइक चाँडा मसहित अगाडि दुईवटा पाँचवटा, यहाँ टोटल पाँचवटा बाइक। यो बिचको चाहिँ हाम्रो होइन, तर अगाडिको र पछाडिको मात्रै, अनि अगाडि दुईवटा छ। सबलाई दसैँ लागेछ, गाडीमा पनि यसरी हिँड्न थाल्यो।
भकुन्डे बेसी आइसक्यो। के छ के छ के छ, ठिक छ, के छ के छ के छ। यहाँ जुगाड गर्नु पर्यो नि,
भने
बान्नु तल बुल्टोमा गर्नु।
बुल्टोमा त मिल्दै मिल्दैन हो, त्यहीँ बाँध्नु
तार मात्रै मिल्दैन, यो यसमा मिलेन, त्यो तार
यो भइहाल्छ नि त।
तानौँ त खड्का
अब यति छिराउनु सकिएन,
छैन, मतलब चिप्ली जान्छ, घोच्छ कि।
घट्छ बिस्तारै गरेर।
अलिकति यस्तै गर्नु पऱ्यो क्या यसलाई।
हो बानी भएकोले यसरी छिराइदिन्छन् कि।
मुला अघि बटाएर त गइहाल्दो रहेछ।
त्यही त भयो त।
खै यसलाई अलिकति खासै
नत्र त्यसलाई फुकालौँ न, चिरौँ त्यसलाई बिचमा। हो त्यो बिचमा चिर्नु सकिन्छ।
दाँतले तानौँ नै बरु, खोइ त म दाँतले तान्छु।
यस्तो गर्नुपर्ने रहेछ। ल उसले आइडिया दिइहाल्यो।
हो त्यसलाई चिरेर बिचमा लात्तै
अनि बेर्ने
अनि यहाँ अड्काउनु पऱ्यो क्या यसलाई, बोक गइया चिरौँ यसलाई।
या
बुद्धि लगाउँ है, जुगाड हानौँ है, जुगाड त हान्नु पऱ्यो।
बाइक बिग्रेर खत्तम।
एकदम एउटै रेसमा बरु एकमा जाने दुईमा जाने होइन, एउटै रेसमा त्यहाँसम्म।
अँ
त्यही भएर त अगाडि पछाडि के, मेरो त झन् अब सेन्सरवाला हो,
ओह्रालो अलिक ओह्रालो छ भने त नबटारी बरु जाने नि बिस्तारै।
अँ त्यहाँ यहाँ यति त ओह्रालै छ।
जुगाडवाला, जुगाडवाला काम हो यो।
एक्सिलेटर गइगयो, फनी घुम्छ है।
बिस्तारै पछ्याउने कि
बाइकको ओनरको हालत हेरौँ त यहाँ।
अबे
कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, कसैलाई खानुकै धन्दा मुला। चल्यो, जुगाड भयो, जुगाड भयो। अँ यहाँ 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 अब यसरी है, यो पनि हुक लाउनु पऱ्यो नि त, यो कपडा खुस्किजान्छ के,
ए जुगाड हुँदैछ अझ धेरै। मेरो हालत खुट्टा चुट्टीकै के हो, अलिअलि मात्रै भयो भने भइहाल्छ कि ग्यारेजसम्ममा।
छुट्टिँदैन।
यहीँ पाऱ्यो होइन? ए त्यसो भए त पऱ्यो नि।
1 किलोमिटर मैले 7 किलोमिटर एक्लै ठेलेको छु बाइक, 220 बाइक। कहाँ थाहा छ, त्यो नेपाल थोक नेपाल टार छ नि उदयपुरको, त्यहाँसम्म पर राइटोल जङ्गलदेखि।
तान्नुपर्छ।
यहाँ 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 पक्र त,
ल भयो भयो।
आफूले चाहिँ।
पक्र त, पक्र त,
हो।
पक्र त, जुगाड भयो नि बिस्तारै। अच्छी बात। हामीले जुगाड गरिसक्यौँ। अनि हामी फेरि त्यहाँ अगाडि चाहिँ ग्यारेज छ अरे, विजयले हेरेर आइसकेको छ, त्यो खोला पारिपट्टि छ। अनि हामी चाहिँ बिस्तारै जाँदैछौँ मजाले, अब उसको लिमिटमा। उसको चाहिँ थाङ्नाले बाँधेर एक्सिलेटर तार बनाइरहेछौँ। धेरैजना हुनुको फाइदा चाहिँ यही हो कि, नत्र एक्लै हो भने कति टेन्सन हुन्थ्यो उसलाई। र हामी सबैजना छौँ, जे जसै गरेर भए पनि बनाएर जान सकिन्छ। यो चाहिँ नेपाल थोकको जाम हो, हालत यस्तो छ। ल आमामा कहिले खुल्छ यार। हाम्रो चाहिँ यो मूलकोटको नाइट ट्रिप हो। अनि हामी चाहिँ अब अहिले ठ्याक्क ऐना भएको छेउमा पुगिसक्यौँ। अगाडि चाहिँ दुईजना छ, पछाडि दुईजना, म बिचमा सेन्टरमा छु। अनि हाम्रो चाहिँ सेल्फी डाँडामा बास भइसक्यो, कुरा भइसक्यो। अनि हामी चाहिँ अब ढुक्कले जान मिल्नेवालामा छौँ, त्यही भएर हामी बिस्तारै जाँदैछौँ। यस्तो रमाइलो हुँदो रहेछ लाइफमा। सेकेन्ड टाइम हो मेरो यो नाइट ट्रिप, नाइट ड्राइभ यो बाटो। अरू त कति हिँड्यो, तर यो चाहिँ नाइटमा दोस्रोचोटि हो मेरो। फर्स्ट पहिला एकचोटि म एक्लै हिँडेको थिएँ खुर्कोटसम्म। अनि अब बेलुका चाहिँ यो सिन्धुलीको बाटो यस्तो दामी हुँदो रहेछ है। भिडियो क्याप्चर गर्न पाइरहेको छु आज चाहिँ मैले बेलुकाको नाइट। ओ हो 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 हो, कहाँ यति कालो हो, भरे म सेतो बनाउँछु नि यार।
सो फाइनल्ली आजको रात सकाएर हामी उठिसकिसक्यो। अब हामी हिँड्ने बेला भएको छ होइन, आँखा सबैको रातो भएको छ होला। तर रमाइलो कुरो चाहिँ लोकल भाले खाइयो, निकै महँगो पर्दो रहेछ, सुताइ पनि महँगो पर्दो रहेछ। भात खाइयो, अब हिँड्ने बेला भयो। डे 2, अब यो पछाडि हामी फेरि बाटोमा फेरि भेट्नेछौँ। हो नि त काका।
मर्निङ। अनि आज चाहिँ सेकेन्ड डे हो हाम्रो चाहिँ। हामी चाहिँ सिन्धुली यहाँ माथि सेल्फी डाँडा छेउमा बसेर हामी चाहिँ नाइट स्टे गरेर हामी फर्किसक्यौँ, हिँडिसक्यौँ, बाटो लागिसक्यौँ। अनि हामी चाहिँ अब अहिले सिन्धुलीमै घुमिरहेछौँ। अब हामी चाहिँ खाना एकैचोटि हामी कहाँ पुगेर खान्छौँ थाहा छैन। अनि अगाडि दुईवटा बाइक छ, पछाडि दुईवटा छ, अलि ढिलो गरिरहेछ, म चाहिँ बिचमा छु। अनि तपाईँहरूलाई के कसो लागिरहेछ यो मेरो भ्लग हेरिदिनुहोस् भनेको थिएँ, सबैले हेरिदिनु भएको छ होला। अनि हाम्रो चाहिँ अब यो ट्राभल चाहिँ एकदम रमाइलो भइरहेछ। अब आजबाट चाहिँ हामी आफ्नो आफ्नै घर घरमा हुन्छौँ। भोलि तपाईँहरूले देख्न सक्नुहुनेछ। भोलिदेखि चाहिँ हामी आफ्नो आफ्नो पर्सनल घर। यो सिन्धुली चाहिँ मलाई कस्तो दामी एक पाराले लाग्छ, तर जोखिम पनि छ के। यो चाहिँ बाइक कुदाउनु चाहिँ एक प्रकारले चाहिँ मजा आउँछ, टर्निङ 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 डाँडा गाँडा। यहाँ चाहिँ यस्तो ड्रोन उडाउने प्लान थियो, तर आजको मौसमले साथ दिएन। बिहानै ड्रोन उडाउने भनेको, तर साथ नदिएकोले मैले उडाइनँ। र अब उता उदयपुरतिर चाहिँ म उडाउँछु है तपाईँहरूको लागि। ल यो सिस्टर त अब चाहिँ बाटो तातो घाम, केटाहरू त गाड्यो त हौ। ओके गाइज, एकदम खाली पेट कुदिरहेछौँ, भोक लागिरहेछ। हामी खाना पनि खाएको छैनौँ, खाजा पनि खाएको छैन, तर 11-12 बजिसक्यो, तर पनि हामी कुदिरहेछौँ। हामी अब डाइरेक्ट कटहरी पारीपट्टि पल्लोपट्टितिर खाजा खान्छौँ, त्यस पछाडि चाहिँ हामी खाना चाहिँ उता कोशी छेउतिर खान्छौँ। बिस्तारै जाउँ, छोडियो निकै।
जय माता दिदी।
जय माता दी, जय। कंटेंट मिल गया भाई साहब, कंटेंट मिल गया। जय माता दी। हाँ हाँ
भिडियो बनाउनु क्या यार,
एकछिन हो, ड्रोन उडाउन यता यार केटाहरू, ड्रोन उडाउन। ऊ यस्तो राम्रो छ पुल, ऊ यहाँ यो पुलमा हो, ठिक ठिक ठिक।
उडाम के म त्यही भन्छु के,
ऊ
उडाम के यार, भिडियो बनाइदिनु भने बनाइदिनु भन्नु।
पुलमा किन? के गाइज, हामी चाहिँ पौडी पनि खेल्यौँ अनि पौडी खेलेर चाहिँ हामी टक्क पौडी सौडी खेलेर फेरि फ्रेस भएर हामी चाहिँ हिँड्यौँ। अब चाहिँ हामी खानै खाएको छैन, खाजा पनि खाएको छैन, बिहानको खाजै खाएको छैन। अब चाहिँ हामी कटहरीभन्दा परतिर कतै खाजा खानेवाला छौँ। खाजा खाए पछाडि त्यस पछाडि चाहिँ हामी उता कोसी पुल छेउमा खाना पाकिसकेको छ, त्यहाँ खानासाना खान्छौँ। त्यस पछाडि चाहिँ हामी लगभग लगभग चतरादेखि छुट्टिन्छौँ, त्यहाँबाट माइनस हुँदै हुँदै।